कुरो आयो, अर्थतन्त्रलाई उकास्ने भन्ने कुरो आयो क्या, कमजोर हो भन्ने कुरो आयो
हजुर, अर्थतन्त्र उकास्ने भनेर चाहिँ अनि गरिब मार्ने हो र? गरिबलाई उकास्ने होला नि त। पहिला सुरु गरिबलाई उकास्नको लागि के गर्नुपर्छ? रोजगारी व्यवस्थापन गर्नु पर्यो होला। पहिला सुरु चाहिँ कृषिमा अलिकति क्रान्ति ल्याउन पर्ने होला। तपाईँको कर लाउन पर्ने ठाउँमा कर लाउने हो कि स्कुलमा कर लाएर चाहिँ अर्थतन्त्र उठ्छ?
भन्दा यहाँ बिचमै काटेर काट्नै नमिल्ने गरेर दिएर।
जनता मरेर अर्थतन्त्र उठ्छ? यो जेन देश कसले चलाइरहेको छ अहिलेसम्म? त्यो विदेशमा बसेको दाजुभाइले चलाइरहेको होइन। त्यो विदेशमा बसेको दाजुभाइलाई अर्को ट्याक्स थपिदिएर चाहिँ त्यहाँबाट देशको अर्थतन्त्र उठ्छ त? तपाईँको विज्ञ डक्टर विज्ञ भन्थे, कस्तो खालको डक्टर हो, कस्तो खालको विज्ञ, अर्थको भित्र विज्ञ भन्थे त?
होइन?
इतिहासकै सबैभन्दा फेल अर्थमन्त्री चाहिँ अहिलेको स्वर्णीम वाग्ले हो।
स्वर्णीम वाग्ले चाहिँ त्यसो भने खेर गएकै मान्छे हो त त्यसो भए।
अहिलेको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह लाखौँ जनताले आश गरेकोलाई चाहिँ असफल बनाउने एक नम्बरको पात्र बनेर निस्किनु भएको छ। मलाई शङ्का लागिरहेको छ उहाँ साँच्चीकै हो भने त बालेन शाहलाई सफल बनाउने अर्थमन्त्री चाहिँ उहाँ हुनुहुन्न। सायद सम्माननीय प्रधानमन्त्रीले चाहिँ उहाँलाई तत्काल बुझेर उहाँको के कुरा हो एक्सन। उहाँ आउनु भएको छैन। केही समय अगाडि बिवाइडी काण्ड निस्क्यो। बिवाइडीमा उहाँले अटो वानको कुरा गर्नुभयो, लास्टमा रहेछ अटो टू होइन। त्यहाँनिर नै उहाँले झुट गरी गरी फेल खाइसक्नु भयो। अर्थतन्त्रमा हामी एक वर्षमा दुई वर्षमा चाहिँ उकास्छौँ, के के उकास्छौँ भन्नुभएको थियो। एमसिसीको सबैभन्दा ठुलो मतियारलाई लगेर चाहिँ देशको अर्थमन्त्री बनाइदिएपछि जनता नमारेर कसलाई मार्छ? यो त गरिब मारेर सरकार जस्तो लाग्न थालिसक्यो। उहाँले गर्दाखेरि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको सम्मान इज्जतमाथि दाग लाग्न थालिसक्यो। उहाँको राष्ट्रियताप्रति चाहिँ कुनै शङ्का नमान्नु भन्नुभएको थियो, तर राष्ट्रियताप्रति चाहिँ शङ्का मान्न पर्ने स्थिति आइसकेको छ।
यस्तो गरिब मारा सरकारलाई तपाईँहरू जेनजीहरूले किन समर्थन गरे, किन चाहिँ सरकारमा पठाएको त्यसो भए?
हामीले पठाएको हो र नेपाली जनता, आम जनताले पठायो भने
जेनजीहरूले सबैभन्दा धेरै समर्थन गरे होइन रासोपालाई, घन्टीलाई?
अब के गर्ने? काङ्ग्रेसलाई गर्ने, एमालेलाई गर्ने, माओवादीलाई गर्ने, नयाँलाई, नयाँ युवा नेतृत्वलाई त गर्नु पर्ला नि।
तपाईँहरूको लागि को आउनुपर्ने सदनमा, सरकारमा भन्नुहोस् त?
यता सरकारमा को आउनु पर्यो भन्दाखेरि राम्रो जनता दुखी, दिन दुखी जनतालाई हित गर्ने खालको मान्छे आउनु पर्यो, भिजन भएको मान्छे आउनु पर्यो।
राम्रो भनेको के चिटिक्क परेको कि कस्तो भयो?
होइन, राजनीतिक भिजन भएको, राजनीतिक चेत भएको, जनताको दुःख बुझेको, तपाईँलाई 5 रुपियाँको भ्यालु जनतालाई छ भन्ने कुरा थाहा हुनु पर्यो कि। आफू करोडपति छ भनेर नेपाली जनता सबै करोडपति छ, आफू चिल्लो गाडी चढ्न सक्ने छ भनेर नेपाली जनता सबै चिल्लो गाडी चढ्न सक्ने छ भन्ने होइन नि त। यति मात्र मान्छेले यहाँ काठमाडौँ हेरेर चाहिँ नेपाल पुरैको विश्लेषण गर्न नमिल्ला नि त।
अब हिजो एमाले काङ्ग्रेसको विरुद्धमा आन्दोलन गरे जस्तै रासोपाको विरुद्ध पनि तपाईँहरू आन्दोलन गर्नुहुन्छ अब?
नेपालमा त टोल टोल छ, गाउँ गाउँ छ।
अनि
सधैँभरि आन्दोलन गर्दैन, सधैँभरि आन्दोलन गरेर हुँदा पनि हुँदैन। सधैँभरि आन्दोलन गएपछि जनता मर्छन्, प्रहरीले ढुङ्गा खान्छन्, देश तहस नहस हुन्छ।
तर जेनजीहरू भित्रभित्रै आन्दोलनको तयारी गर्दैछन् भन्ने कुरो छ।
यो गर्नु राम्रो होइन। तपाईँको एउटा कुरा राजनीतिक चेतले यता गर्दैन, कसैले सक्नेवालामा छैन, यो हुने कुरा पनि होइन। र आन्दोलन गरेर फेरि देशलाई अशान्तितर्फ लानु हुँदैन। अहिले देश गम्भीर मोडमा छ। नेपाल केही समय पछाडि ब्ल्याक लिस्टको एरियामा नजिक नजिक पुगिसकेको छ, ब्ल्याक लिस्ट हुने अवस्थामा पुगिसकेको छ। त्यहाँबाट कसरी हटाउनुपर्छ, कसरी मिल्नुपर्छ, ब्ल्याक लिस्टबाट अहिले ग्रे लिस्टमा परिसकेको छ। लगभग भदौ असोज साउनमा नेपाल ब्ल्याक लिस्टमा पर्ने सम्भावना अब्बल छ, अब्बलै छ एकदम। आजको यो दिनसम्म हेर्ने हो भने अब्बल छ। अब यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने भन्दाखेरि द्वन्द्व गरेर त न्यूनीकरण हुँदैन, हट्दैन। अहिले यहाँ ग्रे लिस्टबाट सबभन्दा पहिला सुरु नेपाललाई हटाउनु पर्ने छ, त्यसमा नेपाली जनता मिल्नुपर्ने छ। अब काङ्ग्रेसकै लागि भनेर फेरि आन्दोलन गर्दैन। अब नेपाली जनताले काङ्ग्रेसलाई पनि पत्याउँदैन, एमालेलाई पनि पत्याउँदैन, माओवादीलाई पनि पत्याउँदैन। गगन थापाले गएर चाहिँ जति नै चाहिँ तपाईँको जिउ जिउ धौ धौ हजुर हामीले गल्ती गऱ्यो हामीलाई माफी दियो भनेर हिँडे पनि माफी दिनेवालामा छैन। उहाँ सभापति हुँदै गर्दाखेरि ससुरालाई चाहिँ केन्द्रीय सदस्य बनाएको नदेखेको हो र उहाँको केन्द्रीय सदस्य नुवाकोटबाट, उहाँको केन्द्रीय सदस्य ससुरा जुन बनाउनु भएको छ नि, नुवाकोटबाट सभापति नजितेर आएर केन्द्रीय सदस्य बनाउनु भएको छ। त्यही माथि नुवाकोटको केसमा हेर्ने हुन्छ भने होइन, काङ्ग्रेस मत एउटा मत परिवार, एउटा केसी परिवार, उहाँको मात्र राज भइरहेको छ। मैले जन्मेर मैले थाहा पाएसम्म के नुवाकोट चाहिँ काङ्ग्रेसको केसी परिवार र मत परिवारको वीरता हो र? युवा पुस्तालाई रूपान्तरण गराउनु पर्दैन अहिलेसम्म, सकिँदैन।
तर गगन थापाले हामी।